अन्तिम इच्छा के छ भनेर सोधियो नि, यो प्रश्न विवादमा परेको छ। यो अन्तिम इच्छा कति बेला सोधिन्छ, अर्थात् त्यो सोध्ने व्यक्ति गलत थिए कि थिएन?
अब यो कुरा चाहिँ कस्तो हो भन्नु होला भने कहिलेकाहीँ बोली र गाली पनि अपारको किसिमको हुन्छ हैन। उहाँ कारणवश उहाँले अर्कै भन्नु खोजेको र त्यो लास्ट तपाईँको अन्तिम इच्छा के छ भन्नलाई चाहिँ जहाँ फाँसीमा चढाउने बेलामा, जहाँ अब गोली हानेर मार्ने ठाउँमा लास्ट इच्छा के भन्दाखेरि हाम्रो पुरानो चलना भयो भने मर्ने र मार्ने बेला दही चिउरा खान्छु भने खुवाउनुपर्छ भन्ने जस्तै लास्ट इच्छा चाहिँ लास्ट अवस्थामा मात्रै सोधिने भएको हुनाले यसलाई अलिकति शङ्कास्पद हिसाबले लिएको कुरो चाहिँ त्यो अलिकति बोल्नको तरिका नभएर या हुलमुला बोल्नुभयो या लागेरै बोल्नुभयो या जायज बोल्नुभयो या हुलमुल केही हतारले बोल्दाखेरि त्यस्तो पर्नुभयो त्यो उहाँलाई थाहा छ। तर यो शब्द चाहिँ अलि विवादास्पद नै शब्द चाहिँ हो।
तर रवि लामिछाने आफैले पनि फेसबुकमा स्ट्याटस लेखेर म चाहिँ अब आत्मसमर्पण गर्दैछु भन्ने खालको जुन स्ट्याटस लेख्नु भएको नि थियो नि, त्यो हिसाबले पनि त उहाँले सोधेको प्रश्न त जायज मान्न सकेला नि, विवादमा किन ल्याइयो यो शब्द चाहिँ?
होइन, विवादमा ल्याउनुको कारण चाहिँ भने शब्दलाई तपाईँको आखिरी इच्छा, लास्ट इच्छा तपाईँको के छ भन्ने एउटा त्यो चाहिँ अलिकति त्यस्तै लास्ट कन्डिसनमा मात्रै सोध्ने भएको हुनाले विवादमा आएको कारण चाहिँ त्यही भएर हो। हेर्नुहोस्, किन भन्दाखेरि म अब आत्मसमर्पण गर्छु, मलाई अब यस्तो यस्तो परिपन्न परेर आएको छ, अदालतले फेरि पनि मलाई अब कारागारको लागि अब तपाईँको आदेश सुनाएको छ भन्ने उहाँले थाहा पाएर नै उहाँले तपाईँको आत्मसमर्पण गर्छु भन्नुभयो। तर अब उहाँ आएका प्रहरी अधिकृतहरूले बोलेको कुरामा चाहिँ के भने तपाईँको लास्ट इच्छा के छ भनेर सोद्धाखेरि चाहिँ अलिकति नराम्रो अवस्था चाहिँ लास्ट इच्छालाई त्यसरी सोधिन्छ कि त्यो लास्टै अवस्थामा सोध्नुपर्ने शब्द भएको हुनाले त्यसलाई अलि विवादमा लगिएको हो। मैले तपाईँलाई भनी पनि हालेँ, या हतारले भन्नुभयो या हुलमुला भन्नुभयो, जानेर भन्नुभयो नजानेर भन्नुभयो, त्यो चाहिँ अलिकति शब्द चाहिँ लास्ट अवस्थामा मात्रै बोल्ने शब्द भएको हुनाले विवादमा आएको कारण त्यही नै हो।
भनेपछि रवि लामिछानेलाई समाउन आएका प्रहरीबाट केही त्रुटि र गल्ती चाहिँ भए,
त्यो बोलीबाटै पनि त्रुटि भयो। हेर्नुहोस्,
कागजी रूपमा पनि त गल्ती भयो नि, त्रुटि भयो नि। उहाँहरू चाहिँ पक्राउ पुर्जी नै नलिकन आउनुभयो, जब रवि लामिछानेले लेख भनेर आदेश दिइसकेपछि उहाँकै अगाडि लेखियो, त्यति मात्र होइन लेख्ने व्यक्तिले पनि सर के लेख्ने भन्दै सोध्दै गरेको पनि देखियो। अलिक प्रहरी, नेपाल प्रहरी साँच्चीकै आलो काँचो हो?
होइन, आलो काँचो भन्दा पनि हतार र अहिले कस्तो भन्दाखेरि यो अलिकति सत्ता पक्ष र अलिकति शक्तिको भक्तितिर लागेकै कारणले आफ्नो मान मर्यादा, आफ्नो कर्मनिष्ठामा अलिकति कमजोरी र फितलो देखेको छ। यस्तो चाहिँ कुनै पनि हिसाबले तपाईँको पक्राउ पुँजी जारी नगरिकन एउटा राम्रोसँग हिसाबले चाहे जोसुकै भए पनि तपाईँले भनेपछि मलाई भन्न मन लाग्यो, यो राज्यले उप प्रधानमन्त्री र गृहमन्त्री पत्याएको व्यक्ति हो नि त, थोरै दिन भए पनि त भएको व्यक्ति हो नि त एउटा। किनभने राजनीतिक बन्दी भनेपछि अलिकति अर्कै हिसाबले बोल्नुपर्ने ठाउँमा, किनभने हिजो एउटा गिरिएर आफ्नो मन्त्रालयले सम्हालिसकेर एउटा प्रहरी प्रशासनमा गएर योगा गर्नेदेखि लिएर राम्रा राम्रा भिजनको कुराहरू गरेको एउटा पूर्व उप प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई चाहिँ बिना पत्रको बिना आदेशको कारणले तपाईँलाई पक्रिन आउने मोबाइलमा छ भन्दैमा यस्तो अलिकति ठाडो कुराले चाहिँ अलि असभ्य जस्तो चाहिँ लाग्यो।
तर कतै कतै कतिपयले त के भनिरहेका छन् भने यो शैली ठिक छ, भोलि अन्य प्रहरी अरू प्रहरीले पनि यसरी नै भिआइपीहरूलाई पक्रिन गयो भने त हामी स्वागत मान्छौँ, रवि लामिछानेलाई मात्र होइन अरूलाई पनि यही प्रक्रिया अगाडि बढ्नुपर्छ भन्छन् नि।
हो, मेरो भनाइ नै त्यही हो। अहिलेलाई चाहिँ यो अलिकति किन भन्दाखेरि यतिखेरै एउटा हेर्नुहोस्, अति गर्नु अत्याचार नगर्नु भनेको जस्तो अहिले रवि लामिछानेमाथि भएको छ। किनभने मैले स्वतन्त्र रूपले म तपाईँको मिडियादेखि हर पटक भनेको छु, म स्वतन्त्र नागरिकको हिसाबले बोल्छु, कोही मेरो कोही तेरो म भन्दिनँ, सत्य तथ्य यथार्थ निष्पक्ष जायज भोगेको बाहेक म अरू कुरा गर्न चाहन्न, कसैलाई लान्छना नि लाउन्न। तर एउटा कुरा चाहिँ के भने एउटै व्यक्तिमाथि प्रतिशोध राखेर कत्र कत्र तपाईँको प्रमाण भएर भ्रष्टाचार आरोप भएर दुनियाँ मुछिएका र दुनियाँ भएका व्यक्तिलाई चाहिँ आजसम्म तपाईँको सोधपुछ नगर्नु, इन्क्वायरी नगर्नु, काहीँ पनि एउटा नलानु, अनुसन्धानमा नलानु कुराले गर्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ पटक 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 उहाँले 84मा भ्रष्टाचार मुक्त बनाउनुपर्छ, भ्रष्टाचारी जतिको सबको अन्त्य गर्नुपर्छ भन्ने बित्तिकै नै चितवन सम्मेलनमा उहाँले जसले भोट हालेर अहिले तपाईँको बहुमत दिएर दुईचोटि जिताएका म्यान्डेट दिएको जनतालाई त उहाँले आफ्नो कुरा त राख्नु पऱ्यो नि। त्यो राख्छ भन्नको लागि नै फेरि तपाईँको अघिल्लो दिनै पक्राउ पुर्जी जारी गर्नु, न्यायालयले पनि न्याय गरेको अन्याय गरेको राम्रो गरेको नगरेको न्यायालय नै जान्नुहुन्छ होइन। तर एउटै व्यक्तिमाथि यस्तो पटक पटक गरेर खेदो खनेर यत्रै संसारै राज्य नै लागिरहनु पर्ने चाहिँ एउटा अलिकति अन्य अत्याचार परेका मान्छे प्रति कोही हुँदो रहेछ जस्तो मलाई पनि महसुस चाहिँ भयो।
अब भनिन्छ एउटा उखान, जो अगुवा त्यसपछिको शब्द नभनौँ, यो पाच्य नहोला, तर त्यस्तै भने जस्तै रवि लामिछाने आफैमा चाहिँ सबै सुशासनको कुरा गर्ने, तर आफैमा सबभन्दा दुर्गति छ, आफैमा भ्रष्टाचार विभिन्न आरोप आफैमा लागेको छ। उहाँ व्यक्तिले भनेको कुरा हामीले कसरी पत्याइराख्ने सदैव?
होइन, सदैव पत्याइराख्ने भन्दा पनि उहाँलाई एउटा न एउटा पुष्टि नगरुन्जेल त पत्याउन कर लाग्छ। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अहिले हाम्रो अलिकति तपाईँको यहाँ सुशासन भनौँ या कुशासन भनौँ या कानुन भनौँ या मर्यादा भनौँ होइन, या सुकिलो भनौँ या अन्धा भनौँ, एउटा कुरा के भने जायज र सत्य निष्पक्ष हो कुरा र सबलाई भलो हुने कुरा, जनता र देशलाई लायक हुने कुरा, सनातनदेखिका जानेको र त्यागी तपस्वीको कुरा चाहिँ अहिले कसैले पनि सुन्न चाहँदैन। जसले राम्रो बोल्यो त्यो सबैभन्दा नराम्रो भएर आउने अवस्था पनि आयो। त यदि होइन भने आम जनताको अगाडि रवि लामिछानेलाई करार गरेर उहाँलाई कारागार सजायदेखि लिएर के गर्नुपर्छ गर्नु पर्यो। कहिले ढलौटी खोल्ने ढलौटीमा छोड्ने, कहिले फेरि एउटै न्यायालयले अब मुक्त गराउने रिहा गराउने, फेरि त्यही न्यायालयले फेरि चाहेको भोलिपल्ट फेरि कारागारमा बनाउन सक्ने कुरा चाहिँ अब एउटा सर्वमान्य कानुनी मर्यादा अनुसारको कुरो त हामीलाई थाहा भएन। हामी सानो हिसाबले बुझ्दाखेरि चाहिँ पटक पटक न्यायमा पनि मन लागेको बेला एउटा, मन नलागेको बेला अर्को कसरी हुनु गयो भन्ने कुरा आम जनतामा पनि एउटा जिज्ञासा चाहिँ बनेको चाहिँ छ।
अब विपक्षी दलले अर्थात् रविका विपक्षीहरूले एउटा प्रश्न गरिरहेका छन्, अरू व्यक्ति अरू भिआइपीलाई समाउन जाँदाखेरि न पत्रकार त्यति धेरै हुन्छ, न प्रहरी त्यति धेरै हुन्छ, न समर्थक धेरै हुन्छ। यो त रवि लामिछाने पहिल्यै थाहा थियो, आफू पक्रिन्छु भन्ने थाहा हुँदाहुँदै आफ्नो कार्यकर्ता, आफ्नो नेताहरू, पत्रकारहरू, आफू निकटका पत्रकारहरू जम्मा पारे, नत्र यसरी भिडियो भाइरल हुँदैन भन्छ नि। साँच्चीकै रवि लामिछानेले के ती व्यक्तिहरूलाई सूचना दिएकै आधारमा घर घेर्नको लागि उहाँको फ्यानहरू अर्थात् राजसभाका कार्यकर्ता गएका थिए?
होइन, एउटा कुरा त कस्तो भनेदेखि रवि लामिछानेलाई काहीँ नभएको तमासा यही देशमा भनेको जस्तो अहिले भएको छ होइन। अब पटक पटक गरेर उहाँकै कार्यकर्ता र उहाँको सहयोगी रासोपादेखि लिएर उहाँ अब भनौँ स्वतन्त्र विचार भएका र एउटा राष्ट्र देशभक्ति भएका व्यक्तिहरूले अहिले तपाईँको सहयोग गरेको हुन्। पटक पटक उसलाई मात्रै आक्रमण गर्न लागिसकेपछि पहिला तपाईँले भन्न खोजेको दास ढुङ्गाकै बाटो लिएर हिँड्दा रवि लामिछानेलाई अलिकति डर लागेको कुरामा अस्ति कुरा मैले केही कुरा बोलेको पनि छु होइन। अब पटक पटक तपाईँको 5वटा जिल्ला पटक पटक घुमाएको छ, कहिले राति दौडाएको छ, कहिले के गरेको छ भन्दाखेरि आम आफ्नो शुभचिन्तक, आफ्ना शुभेच्छक र आफ्ना कार्यकर्तालाई चाहिँ मान्छेले नबोलाए कसलाई बोलाउँछ? औठ्यारो पर्दा हारगुहार कसलाई गर्ने त भन्दा जसले सहयोग गर्छ त्यसलाई बोलाउने हो। त्यो कारणले गर्दा पनि उहाँहरूले उहाँहरू खबर गर्नुभयो, उहाँहरूका अब अलिकति सहयोगी अलिकति राम्रो विश्वास भएका व्यक्तिहरूले पत्रकार मिडियादेखि लिएर सारालाई खबर गर्नुभएको चाहिँ कारण त्यो हो।
अब उखानकै कुरा गर्ने हो भने भाग्यमानीको भुत्ते कमरा भने चाहिँ रवि लामिछाने सत्तामा रहँदा नि चर्चा, मिडियामा रहँदा नि चर्चा, अहिले हुँदा हुँदा अनागरिक भने त्यसै चर्चा, हुँदा हुँदा हेर्ने हो भने पक्राउ पर्दा पनि चर्चा। आखिर रवि लामिछाने जहिले पनि मिडियामा छाइराख्नु र चर्चा हुनुको कारण?
अनि कारण त अब तपाईँको हेर्नुहोस् न, राज्यले लगेर उहाँ खाल्लो खानेर हाल्न पर्यो, यसलाई अपमान गर्नु पर्यो, यसलाई मास्तिर आउनु नदिनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि खत्तमै बनाइदिनु पर्यो, 84को नि कुरा झिक्छ, यसलाई 81मै खत्तम बनाउनु पर्यो भन्ने कुरा राज्यमा सत्ता पक्ष र ठुला व्यक्तिको ऊ भयो। अब फेरि तपाईँको के भने लात्ताले हाने कुकुर टाढामा, नराम्रो गर्नलाई 5 जिल्ला घुमाएको 5 जिल्लाको मान्छेहरू उर्लिएर झन् राम्रो हुनुभयो। कुरो के भन्दाखेरि सत्य र असत्य भन्ने कुरा त्यसरी छुट्टिन्छ। कुनै पनि अनाहकमा कोही व्यक्तिलाई तपाईँको त्यस्तो नचाहिँदो गतिविधि गर्न मिल्दैन। र अर्को कुरा तपाईँले भनेको कुरामा म फेरि आएँ, पटक पटक अरू भिआइपी भनौँ सकिसकेर अब सम्म मान्ने के भनौँ, सकिने सकेलाई सम्म मान्ने भन्न त त्यति लाग्दैन मलाई। तर पनि सबैलाई यही रवि लामिछानेको स्टाइलले पक्राउ पुर्जी नै जारी नगरिकन पक्रिनु पर्ने अवस्था धेरै छन्। त्यसलाई अब यही रोटेसन यहीँबाट सुरुवातै गरेर होइन, आरम्भ नै यहीँबाट प्रारम्भ नै यहीँबाट गरेर चाहिँ अब यसै गरिकन अरू देशका यो नाशक यत्रो देशलाई तहस नहस गरेर राष्ट्रै पलटिङ गरेर खाएर एउटा टेन्डर हालेर खाने मान्छेहरूलाई पनि यस्तै गरिकन कारबाही होस्। सुरुवातै रवि लामिछानेलाई भयो भने फरक पर्यो, तर अरूलाई पनि यही हुनुपर्छ भन्ने चाहिँ माग हो।
तर राजसभाका समर्थकहरूले भन्छन् कि रविमाथि अन्याय भयो, रविलाई चटक्क छोडेर मुकुल ढकालले भने चाहिँ अब हामी रविलाई छाडौँ राजसभालाई अगाडि बढाउँ भने जसरी त्यसरी अगाडि बढ्न सकिन्न।
होइन, रासोपालाई तपाईँको कुनै पनि हिसाबले अस्ति पनि फेरि तपाईँको पार्टी सभापति उहाँलाई नै 5 महिनापछि फेरि कार्यभार उहाँलाई नै सुम्पिएको हो। त्यहाँपछि नै किन भन्दाखेरि जसले सृष्टि गरेको छ, जसले उ गरेको छ, त्यसलाई औठ्यारो पर्दा साथ छोड्नु भनेको नि ठुलो महापाप हो नि, होइन र? अधर्म हो नि। जसले जे भने त्यही हुन्छ र हिजो केही गर्छु भनेर आएर उहाँ रवि लामिछानेले नै पार्टी खोल्नु भएको थियो, स्वतन्त्र पार्टी, र मुकुल ढकाल चुकुल ढकाल सबै यो मुसा बिराला सबै अट्या हो नि, उहाँकै then त हो नि। अहिले औठ्यारो पर्ने भन्ने बित्तिकै फेरि रवि लामिछानेलाई बाइपास गरेर म सभापति बन्ने, म उपसभापति बन्ने भन्ने कतिको त होला। तर यो जायज र एउटा सार्थक चाहिँ हुन सक्दैन। हेर्नुहोस्, यो कुरा चाहिँ किन भन्नु होला भने सतीले श्राप छ नि, एउटा भगवान्ले पनि तपाईँको एउटा देख्दा पनि नराम्रो भयो नि, जसले बाटो अगाडि बढायो त्यसैलाई तपाईँको ढोका चुक्लो हाल्ने जस्तो काम त गर्नु मिल्दैन, यो चाहिँ अधर्मै हुन्छ। त्यसै कारणले पनि उहाँ अलिकति निडर भएर बोलेर यस्तो सबैसँग प्रतिस्पर्धा गर्नेलाई त यस्तो हालत छ भने अरूले गएर पार्टी सभापति चलाएर त्यति छिटो राष्ट्रिय स्वतन्त्र पार्टी अरूको उद्देश्य अनुसारै पुरा हुन्छ, अगाडि बढ्न गाह्रै हुन्छ।
त्यसो भए भोलि मदन भण्डारीलाई चाहिँ रवि लामिछानेलाई त्यो दुर्घटनामा पार्यो भने रासपा अगाडि बढ्दैन, रासपा पार्टी नै सकियो।
होइन, दुर्घटना पर्यो भने, भवितव्य पर्यो भने, तपाईँको ऊ पर्यो भने त्यस्तो अड्किन्छ, चल्दैन त मैले भन्न खोजेको होइन। तर अगाडि हुँदा हुँदै जसले गरिराखेको सुरुवात गरेकै छ उसलाई अलिकति अप्ठ्यारो पारेर आफू अगाडि बढ्नु चाहिँ मानवीयता होइन। अर्को कुरा चाहिँ भोलि गएर तलमाथि पर्न सक्यो भनेदेखि उहाँले नै म अब भइगयो, मलाई कारागासै भयो, मलाई सजाय नै हुने भयो, मलाई आरोप लगाइ नै रहने भए, मलाई देखि नसक्ने भए म गर्दिनँ, तपाईँहरू उपसभापतिले नै सभापति चलाउनुहोस्, उहाँले नै भनिहाल्नुहुन्छ नि, त्यहाँपछि पाइहाल्नुहुन्छ, कुरै ठुलो कुरा छैन।
यो अभागीको मुखमा ढुङ्गा लाग्यो भने चाहिँ रवि लामिछाने पटक पटक पार्टीमा प्रवेश गर्छ, पार्टीको जिम्मेवारी लिन्छ र सरकारबाट अर्थात् नेपाल सरकारले चाहिँ उहाँमाथि विभिन्न खालको आरोप लाग्ने गर्दछ। रवि लामिछानेदेखि सरकार डराएको हो कि अर्थात् उहाँको भाग्य नै खोटो हो?
अब एउटा कुरा त कस्तो भन्यो भने डराएको हो कि भन्ने कुरा त अब सरकार यत्रो राज्य हाँकेर बसेको मान्छे एउटा व्यक्तिसँग डराउनु पर्ने नपर्ने कुरो यहाँ अहिले समाज र देशका जनताहरूले जानेका छन्। र अर्को कुरा चाहिँ नडराएको भएदेखि चाहिँ खुलम खुला कसरी हुन्छ, जति आरोपी छन् तपाईँको गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर होइन ललिता निवासदेखि लिएर जति जे जति छन् यिनलाई तपाईँको सुरुवातदेखि नै म आफै परे नि भ्रष्टाचारमा तयारी छु, ल अब छानबिन गरौँ न त, होइन एउटा शुद्धिकरणमा लागौँ न त भन्न नसक्नु र फेरि तपाईँको यो भ्रष्टाचारलाई नै ढाकछोपको लागि नै फेरि भ्रष्टाचारकै जस्तो एउटा सञ्जाल लाएर सरकार गठन गर्नु, अलिकति राम्रो बोल्नेलाई ओलट पलट गर्ने, फेरि राम्रै कुरा बोल्नेलाई फेरि जेल लिएर सहकारीको कुरा गर्ने भएदेखि पुष्टि गराएर छिटो छानबिन गरिहाल्ने। यदि होइन रहेछ भने उहाँलाई पनि एउटा मानवताको आधारले कुनै पनि मानव अधिकार हनन गर्न त मिल्दैन नि।
तर मानव अधिकारको कुरा गर्ने हो भने छविलाल जोशीलाई भित्र हाल्दाखेरि हामी ताली बजाउने, रवि लामिछानेलाई चाहिँ भित्र हाल्न खोज्दा चाहिँ हामी सडकै बन्द गर्ने अर्थात् प्रहरीको गाडी नै रोक्न जानुपर्ने चाहिँ अर्थात् त्यो जाने चाहिँ कतिको उचित हो त?
यस्तो उचित त हेर्नुहोस्, एउटालाई हालेर एउटालाई खोचिङ भन्नु, एउटालाई ताली पिट्नु चाहिँ यो राम्रो कुरा भन्नु खोजेको त होइन, त्यसो चाहिँ हामीले गर्नु खोजेको होइनौँ। यदि पुष्टि गर्ने हो भने छविलाल जोशीलाई जस्तै रवि लामिछानेले हाल्न मिल्छ, पुष्टि गर्नु पर्यो, करार गरिदिनु पर्यो, घुमाइरहने नचाहिरहने, कहिले ढलौटी खोल्ने, कहिले ऊ गर्ने, मन नपरेदिने फेरि अर्को कुरा गर्ने, यस्ता दैचिउरे कुराहरू यो देख्दै पनि लाज मर्नु कुरो, राष्ट्र अन्तर्राष्ट्र बेइज्जत हुने काम चाहिँ नगरियोस्। यदि पुष्टि गरियो हो भने तुरुन्तै कारवाही गरेर कारागार हाल्ने हो कि कहाँ हाल्ने हो। राम्रो कुरा र देश र जनताको लागि हित गर्नु पर्यो, भ्रष्टाचारीको अन्त्य गर्नु पर्यो भनेर बोल्ने आयो भोलिपल्ट फेरि पक्राउ गर्ने। न्यायालयले पनि, न्याय भने त यो हाम्रो देशैभरिको शिर हो नि त, न्यायालयले पनि तायाँ बायाँ तलमाथि नगरिकन एउटा निष्पक्ष न्याय पहिलाको जस्तो जस्तो गरे हो त्यस्तो गर्नुपर्ने। अहिले त न्यायालय पनि कोही कतै यसो ढलमल गरेको हो कि, अलि शक्ति केन्द्रतिर अलिकति आशावादी भएको हो कि, एउटा अलिकति अन्य अत्याचार परेपछि कोही नभएको हो कि, अनि तपाईँको कोही पनि नभएपछि त तपाईँको कार्यकर्ता आखिर कार्यकर्ता भन्नुहोस् जेसुकै भन्नुहोस्, यही नागरिक जनता त होइन।
तर अहिले राजाको लागि जुन बालेन्द्र शाहले तिराएको जरिमाना थियो त्यो तिर्नको लागि राजावादीहरूले विदेशबाट जसरी क्युआरमा पैसा जम्मा गरे, भोलि रवि लामिछानेलाई 5 करोड धरौटी अदालतबाट खुलायो भने त राजसभाका कार्यकर्ताले अर्थात् रविका समर्थकले त तिर्ने थिए नि, त्यो बाटो खुलाउन चाहिँ किन सकिरहेको छैन अदालतले?
होइन। अदालतले पनि तपाईँको ढलौटी खुलाइराखेको छ, तिराइराखेको छ, फेरि तिराइ पनि राखेको छ, ढलौटी खुलाइ पनि राखेको छ, फेरि भोलिपल्टै पर्सिपल्टै फेरि एउटै न्यायालय एउटै श्रीमानज्यूहरूले फेरि तुरुन्तै कारागार भन्नुको कारणले मान्छेलाई निकै शङ्कास्पद एउटा सर्वसाधारणमा उत्पत्ति भएको कुरा चाहिँ यो हो होइन। क्लियर यो कुरा यस्तो हो, यो कुरा यस्तो भनेर राज्यले त छिटो छरितो अलिकति तपाईँको जायज नाजायज हो होइन तुरुन्त तुरुन्तै गर्छ नि। तर यस्तो घुमाइरहने, मन परेदिने फेरि छुट गरे जस्तो गर्ने, मन नपरेदिने फेरि कारागार लाने, यो कुरोले गर्दाखेरि चाहिँ आम जनतालाई अलिकति अन्यल परेको हो। अहिले तपाईँले भनेकै जस्तो भोलि शुभचिन्तक छन्, राम्रा छन्, एउटा राम्रो व्यक्ति हो भने मैले र तपाईँले मात्र राम्रो भनेर हुन्न, आम जनतादेखि लिएर सालाले राम्रो भन्यो भने देश विदेशबाट पनि तपाईँको एउटा ढलौटी खोल्नको लागि दुई चार पैसा आउन सक्छ नि त होइन, सहयोगले त गर्छन्।
यो सँगै विशेष गरी रवि लामिछानेको केसमा प्रहरी एकदमै धेरै विवादमा आउँछन्, जोडिरहेका छन्। नयाँ आइजिपी आइसकेपछि पनि प्रहरीबाट निष्पक्ष रूपमा हुन्छ कि भनेको त्योबाट पनि खासै अहिले नयाँ आइजिपीबाट पनि त्यो खालको अपेक्षा गरे जनताले, तर सफल हुन सकेन। आर्थिक रवि लामिछानेको केसमा प्रहरी किन विवादमा पर्छ?
विवादमा त हेर्नुहोस् अलिकति अब छरितो, अलिकति तेजिलो, अलिकति उ गर्नुपर्ने, प्रहरीले पनि उहाँमाथि गर्न खोजेको राम्रा नराम्रा कुराहरू के छन् अब प्रहरीले जाने कुरा भयो होइन, नराम्रै गर्न खोजे पनि थिएन। अलिकति तेजिलो राम्रो अलि राष्ट्रदेखि लिएर सबलाई हित हुने खालको कुरा गर्ने मान्छेलाई कोही मन पर्नु नपर्नु अर्को कुरा छ। अब भर्खर भर्खर आएको आइजिपी साहबलाई अब माथिल्लो निकायले आदेश दिन्छ, आइजिपी साहबलाई मात्र दोषी बनाएर माथिल्लो मान्छे चोखिन नि कहाँ पाइन्छ र आदेश
होइन, आइजिपी साहबको जसरी कुरा गऱ्यौँ नि, आइजिपी साहब भर्खरै ल्याएर थपक्क राखिदिएको त होइन, उहाँहरू पनि त पहिल्यैदेखि जो रवि लामिछानेको गृहमन्त्रीको पालोमा नि त काम गर्नुभएको छ, उहाँलाई त थाहा होला नि त नैतिकता, सबै कुरा माथिबाटै आएको कुरालाई मान्नुपर्छ भन्ने छ, कानुनमा टेकेर अगाडि बढ्न सकिन्न।
होइन। अब त्यो कानुनमा त तपाईँको हेर्नुहोस् उहाँ त झन् धेरै अनुभवी, धेरै एउटा पपुलरै मान्छे, एउटा जनता र देश र एउटा राष्ट्रको लागि लायक भनेकै जस्तो मान्छे हो। अब यहाँ अलिकति के हुन्छ भने चेन अफ कमान्ड भनेकै जस्तो माथिल्लो हेर्नुहोस् जति जोगी आयो नि कानै चिरिएको भनेको जस्तो अब गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू, राष्ट्रपतिज्यूहरू भनौँ न, उहाँहरूले पनि अलिकति तपाईँको राम्रो गरेर चल्नुपर्छ है आइजी साहब भन्नु र हामीले भने जस्तो तपाईँ गर्नुपर्छ भन्नुको कारणले नि मान्छेलाई फरक पर्न सक्छ नि त। हेर्नुहोस् अलिकति तल आफूभन्दा माथिल्लो निकाय नभएको भए पो खुल्लम खुल्ला आदेश गरौँ भनौँ, अर्का अन्डरमा बस्नुपर्छ। उस्तै परेदेखि यहाँ तपाईँको आज भोलि भर्या भोलि नै भन्ने नै के होला भने जस्तो अवस्था छ होइन। राजनीतिक डामाडोलले गर्दाखेरि फेरि तपाईँको एउटा सेनामा मात्रै पटक पटक गरेर राजनीतिक घुस्न गाह्रो भएको हो। प्रहरीमा त तपाईँको अच्युत कृष्ण खरेल र तपाईँको ध्रुव प्रधान अहिले पनि हुनुहुन्छ, तपाईँको अच्युत कृष्ण खरेल नै हुनुहुन्छ, ध्रुव प्रधान अहिले राप्रपाको उपाध्यक्ष कि अहिले के हुनुहुन्छ, उहाँकै पालादेखि नै राजनीतिक छिरेर पाउनुपर्ने नपाएर अर्काले पाएको चलन छ। अब बल्ल बल्ल रुल अनुसार अलि इमान्दारी अनुसार बल्ल बल्ल पाएको हुनसक्छ। फेरि चेन अफ कमान्ड नमान्ने बित्तिकै फेरि लाखै भोलिपल्ट फुत्केला भन्ने डर हुन्छ। यो त यस्तै त चलन छ नि, के गर्नु।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। प्रहरीसँग जोडेको घटनाले हिजो रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने प्रहरीले अर्थात् ती व्यक्तिले माफी माग्नुपर्छ कि प्रहरी सङ्गठनले माफी माग्नुपर्छ यो घटनामा?
अब हेर्नु सङ्गठनले आफ्नो तर्फबाट माफी माग्न पर्ने, उहाँलाई निलम्बन गर्नुपर्ने, के के गर्नुपर्ने उहाँको त्यो कुरा हो। तर उहाँले चाहिँ के भने अहिले मैले तपाईँलाई प्रश्न बनाइसकेको छु कि कुनै दिन हुलमुलमा बोल्ला, हुलमुला जिउ जोगाउनु अन्कालाई बिउ जोगाउनु भने जस्तो उहाँले हतारमा आवेशमा आएर बोल्नुभयो कि यो त एकदम तपाईँलाई कसैलाई पनि ठुलो हत्यारालाई पनि बोल्नै नहुने कुरा उहाँले बोल्नुभयो। किन हाम्रो फाँसीको सजाय नभएको राष्ट्र हो, देश हो यो, तपाईँको अन्तिम लास्ट इच्छा के छ, अन्तिम इच्छा के छ भनेर राति सुत्या ठाउँ गएर जबरजस्ती ल्याउन गएको मान्छेले त्यो भन्नु चाहिँ जायज होइन। उहाँले त माफी माग्न पर्ने हो कि उहाँको विभागीय कारबाहीमा के के हुन्छ त्यो प्रहरीले जान्न पर्ने कुरो, या जानेर बोल्नुभयो या हतारमा बोल्नुभयो या हुलमुला बोल्नुभयो या अहिले कहिलेकाहीँ अहिले दिनदशा बिग्रिए बेला नबोलौँ भन्ने कुरो बोल्नु मन लागेर बोल्नुभयो, त्यो चाहिँ उहाँ बोल्नेलाई थाहा छ होइन। त्यसो भएको हुनाले आफ्नो विभागीय कारबाहीमा के हुने, उहाँले के के गर्नु पर्ने त्यो भोलि प्रहरी सङ्गठनले जान्ने कुरा त्यसको अनुसार चलेर जान्छ।